पुसको अन्तिम रातमा तरुललाई पकाएर माग्ने परम्परा नेपाली समाजमा छ। जस्तै पुसको अन्तिम दिन शुक्रबार बजार तरुलमय बन्यो। माघे संक्रान्तिमा तरुल खानै पर्ने मान्यता छ, तर नेपाली समाजले माघे संक्रान्तिमा सधैँ तरुल खाने गरे पनि किन तरुल खाइन्छ भन्ने कुराको जवाब दिन भने सर्वसाधारण हिचकिचाउँछन्।
माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति पुसको अन्तिम रातमा तरुललाई पकाएर माघमा खाने परम्परा नेपाली समाजमा छ, जसले पुसको अन्तिम दिन शुक्रबार बजार तरुलमय बन्यो। जाडोमा स्वास्थ्यलाई समेत फाइदा पुग्ने र माघे संक्रान्तिमा तरुल खानै पर्ने मान्यता छ। माघे संक्रान्तिलाई लक्षित गर्दै बजारमा यतिबेला घर तरुल, वन तरुल, सिमल तरुल, इस्कुसे तरुल लगायतका तरुलका प्रकारहरू बिक्री वितरण राम्रै भए। हाट बजारमा तरुल किन्नेको राम्रै उपस्थिति देखियो, तर नेपाली समाजले माघे संक्रान्तिमा सधैँ तरुल खाने गरे पनि किन तरुल खाइन्छ भन्ने कुराको भने जानकारी छैन।
दिनको चाड मान्नु, बाउआमा बाजे बज्यूहरूले गरेको संस्कृतिलाई हामीले नछोडौँ, हामी पनि मनाऔँ भनेर चाहिँ यसरी चाहिँ खानुपर्ने। अनि यो वनतरुल लगेर काँचो टिका लगाउने, त्यसको फलार गर्ने भन्नुहुन्छ। जाडोमा खाँदा चाहिँ किन पेटलाई असर गर्दैन, जाडोले अलिक खान रुच्छ भनेर।
अब के भन्छ कि जुजुबाजेहरू भन्थ्यो कि पहिले अब माघे सङ्क्रान्तिमा तपाईँको चाहिँ नि यो बनतरुल ल्याएर माघे सङ्क्रान्तिको दिन चाहिँ नि नुहाएर अनि काँचो लाउनु पर्ने अनि गट्टी पाइन्छ भन्ने कुरो। तर त्यो खासै भन्नुपर्दाखेरि गट्टी पाएको देखेको पनि छैन नि त अहिलेसम्म, होइन? मनको सन्तुष्टि मात्रै हो, खासै भन्नुपर्दा मनको सन्तुष्टि हो। त्यो त त्यो ठाउँमा पुगेको छैन, गट्टी पाएर मान्छे बसेको छैन। त्यसले गर्दाखेरि त्यो अनुभव अलिकति हो वा होइन भनेर त्यो मानिराखेको पहिलादेखि मान्दै आएकोले गर्दाखेरि मात्रै यो माघे सङ्क्रान्ति।
चाडबाडमा वस्तुको मूल्यबारे भने सधैँ सर्वसाधारणको गुनासो रहन्छ। यस पटक पनि माघे संक्रान्तिमा बिक्री वितरण भइरहेका खाद्य वस्तुको मूल्यबारे भने उपभोक्ताको चित्त बुझेको छैन।
धेरै सामानहरू चाहिँ बढेर धेरै हामी पीडित भइराखेका छौँ। अब चाडबाड आउँछ, महिना दिन वर्ष दिनको थरी थरीको आउँछ, धेरै कुराको चाहिँ सामानको भाउ बढेर हामी धेरै पीडित भइरहेका छौँ।
घरका सबै परिवार एकै ठाउँमा बसेर उसिनेको तरुल र तरुलका विभिन्न परिकार खाएर नेपाली समुदायले माघे संक्रान्ति मनाउने प्रचलन रहेको छ। जे होस्, कोरोनाको महामारीको सन्तासबीच नेपालीले यसपटक माघे संक्रान्ति पर्वलाई राम्रै तरिकाले मनाउने भएका छन्। बजारको चहलपहल र तरुल किन्नेको बजारमा उपस्थितिले यसलाई पुष्टि गर्छ। एरिना टेलिभिजन, इटहरी।